हेलो साथीहरू, नमस्ते। आज हामी पञ्चकोट भन्ने बागलुङ जिल्लाको एउटा प्रख्यात स्थल छ। त्यो पञ्चकोटको मन्दिरभन्दा अलि माथि अग्लो डाँडामाथि अर्को एउटा मन्दिर रहेछ। अनि त्योभन्दा अझै उता चाहिँ अझै यस्तो अग्लो राम्रो खालको डाँडाहरू रहेछ। यहाँ यो डाँडामाथिको अर्को मन्दिर चाहिँ यतापट्टि छ। अनि यतापट्टि अलि पर गयो भने म्याग्दी जिल्ला देखिन्छ। अनि यतापट्टि पारिपट्टि अहिले तपाईँले देख्नु भएको चाहिँ पर्वत जिल्ला हो। यता वारी चाहिँ तल बिचमा खोजमा कालीगण्डकी छ, वारीपट्टि चाहिँ बागलुङ छ है। धेरै वर्ष पछाडि यस्तो गाउँले माहौलमा बिन्दास भएर फुर्सदसित टहलिने घुम्ने मौका मिलेको छ। अनि आज यो ठाउँमा बसेर यो ठाउँमा उभिएर कुरा गरिरहँदाखेरि मानिस र प्रकृतिको बिचको सम्बन्धबारे तपाईँ हामीले झटपट हेर्दा बोध नगर्ने केही कुराहरू मलाई भन्न मन लाग्यो। हामी प्रकृतिको दोहन भयो, प्रकृति प्रदूषित भयो, अथवा पृथ्वीलाई मान्छेले क्षति पुर्याउँछ र पृथ्वी मान्छेले ध्वस्त पार्छ। जस्तो हामी आणविक हतियार, आणविक युद्धहरूको कुरा गर्दाखेरि हामी के भन्छौँ भने मान्छेले सिङ्गो पृथ्वीलाई ध्वस्त पार्ने गरी आणविक हतियारहरू जम्मा पार्यो भनेर भन्छौँ। यो विषयलाई हेर्ने एकदम गलत तरिका हो जस्तो मलाई लाग्छ। किन गलत हो भने त्यसले ब्रह्माण्डको सबै कुराको केन्द्रमा मान्छेलाई राख्छ, तपाईँ हामीलाई राख्छ, हाम्रो अहङ्कारलाई राख्छ। र पृथ्वी वास्तवमा पृथ्वीको जुन बायोस्फियर हो, मान्छे बाँच्न सक्ने हिस्सा, जुन रफ्तारमा मान्छेले अहिले विनाश गरिराखेको छ, त्यसको पछाडिको प्रमुख कारण पनि त्यही अहङ्कार हो मान्छेको जातिको। हामीले जे पनि गर्न सक्छौँ र प्रकृतिलाई चाहिँ दोहन गर्नको लागि प्रकृति बनेको हो, अथवा प्रकृतिलाई पराजित गर्नको लागि, र मान्छेले चाहिँ प्रकृतिलाई पराजित गरे पछाडि मात्रै अनि हाम्रो प्रगति हुन्छ भन्ने जस्तो एक किसिमको बुझाइ छ है। त्यो बुझाइलाई एकचोटि हामीले चिरफार गरेर हेऱ्यो भने एकचोटि कल्पना गरौँ त, आजभन्दा 1 करोड वर्ष अगाडि है, जतिखेर मान्छेको होमोस्यापियन्सको अस्तित्व हुने कुनै सम्भावना थिएन। होमोस्यापियन्स आएको बल्ल 2 लाख वर्ष, 2 देखि 3 लाख वर्ष भनेर हामी भन्छौँ। अनि त्यो बेला पनि पृथ्वी थियो, जीवजन्तुहरू थिए र 6 करोड 50 लाख वर्षभन्दा अगाडिसम्म जाने हो भने त त्यतिखेर पृथ्वीमा डाइनोसरहरू पनि थिए है। एकचोटि त्यो ठाउँमा हामी त्यो समयलाई एकचोटि कल्पना गरौँ त, त्यतिखेर मान्छे थिएन तर पृथ्वी थियो, प्राणी थिए, वनस्पति थिए। प्राणीले कार्बन डाइअक्साइड फाल्थे, वनस्पतिले त्यो लिन्थे, अक्सिजन फाल्थे, त्यो चाहिँ फेरि प्राणीहरूले लिन्थे। यसरी एक किसिमको सर्कुलर सिस्टम चलेको थियो। र जुन इभोल्युसन अथवा उद्विकास अनुसार विभिन्न प्रजातिहरू विकसित हुँदै हुँदै गइरहेका थिए। अब आजभन्दा 50 वर्ष पछाडिको समय कल्पना गरौँ, त्यो दुईटा तुलना गरौँ है। आजभन्दा 50 वर्ष पछाडि पृथ्वीमा मान्छेको अस्तित्व नहुने सम्भावना एकदम प्रबल छ है। म ग्यारेन्टी गरेको छैन तर सम्भावना प्रबल छ। अनि मान्छेको सभ्यता अहिलेको जस्तो नहुने सम्भावना त एकदमै धेरै छ, एकदमै धेरै। मान्छे तपाईँ हामीले जसरी मान्छेलाई यो पृथ्वीको जुन धेरै हिसाबमा पृथ्वीलाई मान्छेले नियन्त्रण गरेको, टेम गरेको भनेर जुन हामीले भन्छौँ, त्यो अवस्था रहने छैन। किनभने मान्छेले आफैले आफूलाई खनेर खाल्टोमा पुर्याउँदै गइराखेको छ। त्यसका चाहिँ केही आयामहरू छन्। त्यसको एउटा भने जलवायु सङ्कट हो, अनि दोस्रो भनेको हात हतियारको होड, युद्ध द्वन्द्व हो, अनि तेस्रो भनेको आर्टिफिसियल इन्टेलिजेन्स। तिनवटैको एकअर्कासँग सम्बन्ध छ। अनि त्यो तिनवटै एकैचोटि हुँदा त्यसको झन् एकदम इन्टरलकिङ जस्तो, त्यो एकदम त्यो मान्छेले त्यसलाई सुल्झाउनै नसक्ने खालको त्यस्तो गाँठो परेको समस्या आइरहेको छ। र सम्भवतः आजको 50 वर्ष पछाडि मान्छेको जाति पृथ्वीमा हुनेभन्दा नहुने सम्भावना बढी होला जस्तो मलाई लाग्छ है। सम्भाव्यताको कुरा गर्दा 55-45 होला, 60-40 होला, त्यो जस्तो मलाई लाग्छ। ल तपाईँलाई 50 वर्ष लाग्दैन भने 100 वर्ष भन्नुहोस्। 100 वर्ष त मान्छेको सभ्यता अस्तित्व कसरी रहला त्यो अहिले देख्नै गाह्रो छ, यो अलिकति बुझ्ने मान्छेहरूलाई। अब 100 वर्ष पछाडि र अनि 1 करोड वर्ष अगाडिको समयको तुलना गर्नुहोस् त। तुलना गरेर हेऱ्यो भने नि पृथ्वीलाई, प्रकृतिलाई, सौर्यमण्डललाई, यो जगतलाई, ब्रह्माण्डलाई केही फरक पर्छ? यहाँ मान्छे नामक एउटा अहङ्कारी तुच्छ जीव जुन चाहिँ यदि हामीले चाहिँ यो हाम्रो सौर्यमण्डल बनेको कुरालाई 24 घन्टाको समय मान्यो भने अन्तिम 1 सेकेन्डतिर जो आएको थियो एउटा फिस्टो जाति मानिसले त्यो आयो गयो। यदि त्यसलाई कुनै रेकर्ड गर्ने कुनै इन्टेलिजेन्स भयो भने त्यति रेकर्ड गर्ला, भएन भने त त्यो पनि सकियो, त्यसको पनि अर्थ रहेन। अनि त्यसो हुँदा मलाई कहिलेकाहीँ एकदम अचम्म लाग्छ कि जस्तो हामीले पृथ्वीको दोहन, विनाश र जुन प्रलय यो सबै कुरा गर्छौँ नि, त्यो भनेको कस्तो भने योभन्दा पनि यो the great extinction के अरे एक्सटिङ्सन इभेन्ट्स भन्छ क्या। पृथ्वी योभन्दा अगाडि 5 चोटि यति ठुलो प्रलयकारी परिवर्तन आएको छ कि त्यसले पृथ्वीमा जीवित भएका प्राणी वनस्पतिहरूमध्ये 90 देखि 95% लोप हुने गरी जलवायु परिवर्तन भएको योभन्दा अगाडि पनि छ। अहिले हामी चाहिँ 6th great एक्सटिङ्सनको बिचमा छौँ, छैटौँ त्यसमा छौँ है। अनि त्यो सबैलाई बोध गरेर हेर्दाखेरि यो सबै कुरा बेकार लाग्छ, निरर्थक लाग्छ। त्यसो भने पर्यावरणको चिन्ता किन गर्ने है? उसो भने जलवायुको चिन्ता किन गर्ने? उसो भने युद्ध किन रोक्न खोज्ने? एआईलाई नियन्त्रण बाहिरको विकास हुन किन नदिने भन्ने अर्को महत्त्वपूर्ण प्रश्न आउँछ। त्यसको असाध्यै साधारण उत्तर छ, त्यो के हो भने पीडा, दुखाइ। मान्छेले चेतना विकास गरेको छ, त्यो चेतनाको एउटा आयाम के हो भने उसले चाहिँ पीडा अनुभूत गर्न सक्छ। अहिले नै संसारमा लाखौँ करोडौँ मान्छेहरू चरम पीडाबाट गुज्रिरहेका छन्, कति ठाउँमा आम नरसंहारहरू भइरहेका छन्। अनि त्यस पछाडि त्यसको एकपट्टि पीडितहरू छन्, अर्कोतिर पीडकहरूले चाहिँ त्यो आम नरसंहार गरेर चाहिँ हामी सुरक्षित हुन्छौँ भनेर उ गरिराखेका छन्। र त्यो हरेक एक एकजना मान्छे जो घाइते भएको छ, जलेको छ, थिचिएको छ, पुरिएको छ, कुनै कारणले मृत्युको मुखमा पुगेको छ अकालमा, उसको त्यो पीडालाई अनुभूत गर्ने हो भने नि त्यो चाहिँ भयङ्कर असह्य किसिमको छ क्या मान्छेको जाति अहिले जुन पीडाबाट गुज्रिँदै गइरहेको छ। त्यसले मैले भनेको कुरा के भने यहाँनिर डाइकोटोमी छ क्या। हामीले यो पृथ्वीलाई, यो जगतलाई, यो ब्रह्माण्डलाई, यो सृष्टिलाई हेर्दै गर्दाखेरि मान्छेको जातिले जेसुकै गरे पनि, मान्छे टिके पनि नटिके पनि, उसले पर्यावरण खत्तम पारे पनि, बर्बाद पारे पनि, अनि त्यस पछाडि उसले काटाकाट मारामार गरे पनि त्यसले यो पृथ्वीलाई कुनै अन्तर पार्न गइरहेको छैन, ब्रह्माण्डले त्यो थाहा पनि पाउन गइरहेको छैन। अनि तर मान्छेको जाति जो छ, जो हामी पीडा अनुभूत गर्न सक्छौँ, हामी चाहिँ भयङ्कर पीडादायी भविष्य र भयङ्कर पीडादायी मृत्युबाट गुज्रन गइरहेका छौँ। त्यसो हुँदा क्लाइमेट एक्टिभिजम भयो, एआई एक्टिभिजम भयो, अनि त्यस पछाडि यो पिस एक्टिभिजम भयो, न्यायको लागि हुने सबै लडाइँहरू छन् है। यो सबैको कुरा गर्दै गर्दाखेरि फेरि न्यायको कुरा हामीले छुट्याउनु हुँदैन। यो सबैमा तपाईँ हामीले गर्ने सङ्घर्षको महत्त्व चाहिँ के छ भने तपाईँ हामीले गरेको प्रयासले एकजना मान्छे पनि कुनै पीडाबाट गुज्रन परेन, अन्यायबाट गुज्रिनु परेन, उसको पीडामा हामीले अलिकति मलम गर्न सक्यौँ र जो चाहिँ जसले अकाल मृत्यु भेट्न पुग्छ अनि उसको त्यो मृत्युलाई पनि कम पीडादायी गर्न सकियो, अकालको मृत्यु कम गर्न सकियो भने त्यो आफैमा एकदमै ठुलो उपलब्धि हो। र जलवायु सङ्कटको कुरा गर्दै गर्दाखेरि म अब यसको स्केल कस्तो छ र यो एक्टिभिजम, न्यायको लडाइँ र तपाईँ हामीले सङ्घर्ष गरिरहनु किन महत्त्वपूर्ण छ भन्ने म तपाईँहरूलाई बारम्बार दिने एउटा उदाहरण दिन्छु। जस्तो कि पृथ्वी जसरी तातिराखेको छ त्यो हिसाबले गर्दाखेरि सन् 2070 सम्म भनेको आजको 45 वर्ष पछाडि हाम्रो छिमेक दक्षिण एसियाका 1 अर्ब मान्छे विस्थापित हुन्छ भन्छ क्लाइमेट मोडलले है। 1 अर्ब मान्छे किन विस्थापित हुन्छन् भने मरुभूमिकरण हुन्छ। कस्तो मरुभूमि भने हाम्रो भारतको राजस्थानको थार जस्तो होइन, सहारा मरुभूमिको मध्यभाग जस्तो, जसको वर्षको औसत तापक्रम 29 डिग्रीभन्दा बढी हुन्छ, जबकि सिङ्गो पृथ्वीको 15 डिग्रीको वरिपरि हुन्छ। त्यो सहारा मरुभूमिको जस्तो तातो चाहिँ हाम्रो दक्षिण एसियाको, हाम्रो दक्षिणपट्टिको एउटा बेल्टमा भइसके पछाडि 1 अर्ब मान्छेलाई हाम्रो छिमेकबाट विस्थापित हुने गरी जलवायु सङ्कट आइरहेको छ भनेपछि तपाईँ कल्पना गर्नुहोस् त त्यो पीडाको आयतन कति होला। 1 अर्ब मान्छेहरू जो मध्ये करोडौँ करोड मारिने निश्चित छ, तीमध्ये धेरैजना द्वन्द्वबाट मारिन्छन् है, किनभने त्यो मारामार भागम भाग भए पछाडि त्यसले चाहिँ अहिंसा के अरे त्यसले अशान्ति निम्ताउँछ, त्यो हिंसा निम्ताउँछ, अराजकता निम्ताउँछ। त्यसको केही भर्सन अहिले आजकै समयमा हामीले देख्न थालिसक्यौँ है। जस्तो कि यो सबै भइरहँदाखेरि राज्यहरूले कसरी व्यवहार गर्छन् भने, जस्तो म केही मेरो भिडियो नियमित हेर्नुहुन्छ भने केही दिन अगाडि मैले एउटा प्रसङ्ग भनेर समाचार कोट गरेको थिएँ। भारत जस्तो विश्वकै ठुलो लोकतन्त्र हौ भन्ने देशले केही दिन अगाडि त्यहाँको सुरक्षा फौजले के अरे उसबाट बर्माबाट भागेर आएका, ज्यान जोगाउन भागेर आएका रोहिङ्ग्याहरूको एउटा ठुलो समूहलाई आँखामा कालो पट्टी, मुखमा पट्टी, हातखुट्टा बाँधेर लगेर पानी जहाजबाट समुद्रको बिचमा लगेर फालिदिएको थियो है। नरसंहारको कुरा गर्दाखेरि अहिले गाजामा इजरायलले भयङ्कर नरसंहार गरिराखेको छ। अनि त्यसो भन्दा तपाईँ हामीले त्यसको महत्त्व बुझ्न, मान्छेले अरूको चिन्ता किन गर्ने, अनि त्यस पछाडि एक्टिभिजम किन गर्ने, अभियानहरूमा किन लाग्ने, अवस्थालाई सुधार्न किन प्रयास गर्ने भन्दाखेरि मैले सधैँभरि भन्छु, ती मान्छेहरू जो रोहिङ्ग्या भएका कारणले आज भारतले जसलाई पानी जहाजबाट समुद्रमा फालिदियो, त्यसको ठाउँमा भोलि म हुन सक्छु, मेरो बच्चा हुनसक्छ, मेरो आफन्त हुनसक्छ। अमेरिका जान खोज्दा त तपाईँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी कतिले ज्यान गुमाएको तपाईँ हामीले सुनिसकेकै छौँ। अनि त्यसो हुनाले हामी जस्तो समाज जस्तो विश्व बनाउँदैछौँ, जुन दिशामा जाँदैछौँ, सङ्कटहरू जसरी घेरिँदैछन्, त्यसले मान्छेलाई भेट्ने भनेको अघि पछि मात्रै हो है, कसैलाई अलि अगाडि कसैलाई अलि पछाडि। अनि तपाईँसँग यदि धन सम्पत्ति छ प्रशस्त र त्यसलाई तपाईँले राम्रोसँग प्रयोग गर्न सक्नुभयो भने तपाईँले आफ्नो सङ्कटलाई चाहिँ केही वर्ष, धेरैमा केही दशक पछाडि धकेल्न सक्नुहोला, त्यसबाट तपाईँ बच्न सक्नुहुन्न है। अनि भन्ने कुरा अहिले अमेरिका जस्तो देशका करोडौँ करोड मान्छेहरूले एकैचोटि बुझ्दैछन्। त्यहाँ डोनाल्ड ट्रम्प जस्तो धुन्धुकारी राष्ट्रपति आए पछाडि उनीहरूमध्ये करोडौँ करोड मान्छेहरू सङ्कटमा जानेवाला छन्, अहिले गइराखेका छन्। र अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित भएको जस्तै गरिकन ठुल्ठुला राजनीतिक परिवर्तनहरू अनि त्यसमा पनि अलिकति प्रतिगामी खालको राजनीतिक परिवर्तनहरू हुने, लोकतन्त्र नासिने, अधिनायकवादीहरू शासनमा आउने र उनीहरूले चाहिँ आफ्नो दमन चक्र बढाउँदै लैजाने। र असली समस्याहरू जुन मैले अघि तपाईँहरूलाई भने, एआईको सङ्कट, द्वन्द्वको सङ्कट भनिहालेँ र जलवायु सङ्कट, यो सङ्कटहरूलाई चाहिँ हामीले एड्रेस नगर्दै जाँदाखेरि चाहिँ एकदमै भयङ्कर खराब भविष्यतिर हामी गइरहेका छौँ। आज यो रमणीय ठाउँमा आएर यो भिडियो बनाइराख्दाखेरि खालि मैले भन्न खोजेको कुरा के भने, जुन प्रकृति छ मेरो वरिपरि, माथि बादल छ, तल डाँडाहरू छन्, डाँडामाथि मजाले जङ्गलले ढाकिएको छ, त्यो जङ्गलको फेदमा माटो छ, तल कालीगण्डकी छ, खोला खोल्साहरू छन्, त्यहाँ पानी बगिराखेको छ। यो जुन प्रकृति हो नि, यसलाई तपाईँ हाम्रा चिन्ता चासो सरोकार सङ्कटप्रति त्यसलाई कुनै पनि मतलब छैन, त्यसलाई कुनै फरक पनि पर्न गइराखेको छैन। मान्छेको जात पृथ्वीबाट उन्मूलनै भएर गएछ भने पनि यी डाँडा यस्तै रहनेछन्, बारीका पाटा यस्तै रहनेछन्, रुखहरू पनि मान्छेले नष्ट गर्न भ्याएन र भने अब अथवा रुख त एउटा प्रजातिको भन्छ भने अर्को प्रजातिको पनि हुन्छ। सबैभन्दा गजबको कुरा, जुन खरबौँ खरब खरबौँ खरबको सङ्ख्यामा चाहिँ पृथ्वीमा जुन यो आँखाले देख्न नसकिने जीवित प्राणीहरू छन्, ब्याक्टेरिया लगायतका, जुन एउटै व्यक्तिको शरीरमा अरबौँ अरबको सङ्ख्यामा हुन्छन्, तिनीहरूलाई कुनै फरक पर्ने छैन है। तिनीहरू भनेको आजभन्दा अरबौँ अरब वर्षदेखि आजसम्म आएका छन्, भविष्यसम्म पनि जान्छन्। र योभन्दा अगाडि जुन त्यो 6 करोड 50 लाख वर्ष पहिला चाहिँ डाइनोसर चाहिँ पृथ्वीबाट उन्मूलन हुँदाखेरिको कुरा गरेँ, त्यतिखेर पनि हो यो डाइनोसरको कुरा गरेर हामी यो भिडियो आज टुङ्गाउँछौँ है। त्यो किनभने मान्छे भने धेरै किसिमले डाइनोसर जस्तो हो है।
6 करोड 50 लाख वर्ष अगाडि जतिखेर पृथ्वीमा एउटा एस्टेरोइड अन्तरिक्षबाट कुनै पत्थर आएर मार्यो, त्यो मारे पछाडि अरू थुप्रै प्रजातिहरू चाहिँ अगाडि बढे, डाइनोसर गरेन। किन गरेन होला? कस्तो रोचक कुरा छ नि है। मान्छेले आज आफैले आफैलाई डाइनोसर बनाउँदैछ। कसरी सुन्नुहोस्, डाइनोसर त्यतिखेरको बोस मान्छेको जस्तै, त्यसले गर्दाखेरि ऊ कहाँ थियो भने फुड चेनको एकदम टपमा थियो है। ऊ जस्तो बलियो हृष्टपुष्ट, अनि उसलाई कसैले नाइ भन्न नसक्ने। अनि मैले बुझेसम्म डाइनोसरहरू हर्निभोर कार्निभोर दुवै हुन्थे, घाँस खाने पनि हुन्थे, त्यस पछाडि मासु शिकार गर्ने पनि हुन्थे। अब उनीहरू जस्तो बलियो भएपछि उनीहरूलाई कसैले रोक्न नसक्ने, सब बोस अहिलेको मान्छेको जस्तो है। त्यसले गर्दाखेरि के भयो भने, त्यो भए पछाडि के हुन्छ भने उनीहरूको क्यालोरी रिक्वायरमेन्ट एकदमै धेरै भयो है। किन जसले खान सक्छ उसको त ज्यान बन्छ नि। जस्तो कि अहिले संसारमा पर किलो बडी वेटको हिसाबले हाम्रो मस्तिष्क चाहिँ मान्छेको सबैभन्दा बढी विकसित छ कि। यो चाहिँ किन भएको भन्दा मान्छेले धेरै खान पाएर पछिल्ला केही लाख वर्षहरूमा अनि मान्छेले चाहिँ के गर्यो भने धेरै खान पनि पायो, केले दिमाग चलाएर उसको चाहिँ अलिकति दिमाग विकास भए पछाडि। त्यसबाहेक आगोको आविष्कारले पनि अर्को महत्त्वपूर्ण है, मान्छेको टाउको के अरे यति ठुलो हुने, मस्तिष्क यति धेरै विकास हुने, त्यो चाहिँ किनभने आगोको आविष्कार भएपछि पोलेर खान सक्यो, पोलेर खाए पछाडि पचाउन सजिलो भयो, न्युट्रिसन राम्रो भयो, अनि त्यसले गर्दाखेरि मान्छे यस्तो भएको। डाइनोसरको त्यस्तै थियो। जब न्युक्लियर विन्टर आयो, न्युक्लियर विन्टर भनेको वर्षभरि घामै नलाग्नेलाई न्युक्लियर विन्टर भन्छ क्या है। हाम्रो यो आणविक आक्रमण पनि एकदम ठुलो भयो भने त्यो हुन्छ कि भनेर हामी त्यसको जोखिमको कुरा गर्छौँ। यसलाई नहल्लाउ छोरो। अनि त्यसको कुरा गर्छौँ। त्यो एस्टेरोइडले पृथ्वीमा हाने पछाडि नि यहाँ यति धुलो धुवाँ निस्क्यो कि त्यो आकाशमा गएर त्यसले एक सिजन दुई सिजनको सूर्यलाई पुरै छेकेर पृथ्वीमा फोटोसिन्थेसिस हुन दिएन, बिरुवाहरू कुनै पनि हुर्किन सकेनन्। नसके पछाडि के भयो, अनि त्यस पछाडि त्यसमा खानाको लागि बिरुवामा भर पर्ने सबै भस्मासुर भएर गए। त्यस्तो भएको त्यो बेलामा है। त्यो फुड चेनको टपमा थियो ऊ डाइनोसर, लोपै भएर गयो। ऊ आफ्नै जस्ता त्यति धेरै त्यो क्यालोरी एकदमै धेरै चाहिने ती पनि धेरैवटा लोप भएर गए। तर त्यही बेलामा समुद्रको सयौँ मिटर अथवा कैयौँ किलोमिटर तलसम्म पनि जीवित रहन जुनले अभ्यास गरेका थिए नि, तिनले अत्तोपत्तै पाएनन् त्यो एक्सटिङ्सन इभेन्टको है। त्यत्रो एस्टेरोइड आएर ठोक्यो, तर तिनीहरूको आफ्नो जीवन आफ्नो तरिकाले चलिरह्यो। त्यसै गरिकन जमिनमा र पानीमा दुवैमा हुने कम क्यालोरीमा अँध्यारोमा अनि आफूलाई बचाउन सक्ने जसले आफूलाई त्यसरी डेभलप गरेका थिए तिनीहरू चाहिँ त्यस पछाडि निरन्तर बाँचे र उनीहरूको जीवनलाई कुनै पनि फरक परेन। मान्छेसित अहिलेको डाइनोसरको प्यारल के छ भने मान्छे पनि एकदमै भयङ्कर सानो रेन्जमा मात्रै।
बाबा बाबा मम्मी भुइँमा ढलेर सुत्नु भयो।
हजुर ए ल ल। अनि मान्छेको के छ, पहिला पानी उसलाई एकदमै प्रशस्त चाहिन्छ, अरूलाई भन्दा हामीलाई पानी धेरै चाहिन्छ, किनभने हामी उभिने दौडिने बोल्ने गरेपछि हाम्रो यो पसिनाको ग्रन्थीहरू विकास भएको छ कि हाम्रो पसिनाबाट पानीको लस एकदम प्रशस्त हुन्छ। त्यसबाहेक हाम्रो बाँच्ने टेम्परेचरको रेन्ज एकदमै साँगुरो छ है। तपाईँ हाम्रो 37 डिग्री सेल्सियसको वरिपरि एक दुई तल के अरे दुई तिन तल दुई तिन माथिसम्म मात्रै बाँच्न सक्छौँ, त्योभन्दा माथि धेरै लामो समय भने हामी त्यसै मर्छौँ है। त्यसले गर्दाखेरि हाम्रो शरीर धेरै चिसो हुँदा अथवा धेरै तातो हुँदा दुवै अवस्थामा त्यसलाई चाहिँ नर्मल पुर्याउन हाम्रो एकदम ठुलो सङ्घर्ष हुन्छ। खास गरी चिसो भएकोलाई एकदमै धेरै क्यालोरी भयो भने मात्रै हामी हाम्रो शरीरलाई जीवित राख्न सक्छौँ। त्यसो हुँदा पर किलो बडी वेटको हिसाबले चाहिँ सबैभन्दा कम एड्याप्ट भएको र पृथ्वीमा जुन आफ्नो सुप्रिमेसी छ सबैलाई जसलाई जे गरे पनि हुने त्यो चाहिँ दोहन गर्न सक्ने भएको कारणले मात्रै मान्छे यति बचेको हो। त्यसो हुँदा जब अर्को ठुलो पृथ्वीव्यापी सङ्कट आउँछ जसलाई हामीले त्यो एस्टेरोइडको इम्प्याक्टसित कम्पेयर गर्न सक्छौँ, त्यतिखेर लोप भएर जाने पहिलो स्पेसिस, पहिलो दोस्रो तेस्रो दसौँसम्म होला, जतिखेर 100वटा स्पेसिस लोप पुरेको भएर जानेछन् त्यो हामी हुनेछौँ। अनि त्यसो हुँदाखेरि मैले पञ्चकोटको माथि डाँडाबाट आज तपाईँहरूलाई दिन खोजेको सन्देश चाहिँ के हो भने मान्छेको जातको जुन भल्नरेबिलिटी हो, हामी जुन जति सजिलैसँग हामी लोप हुन सक्छौँ, जुन जोखिम छ त्यसलाई बोध गरौँ। हाम्रो जीवन कति छोटो छ त्यसलाई बोध गरौँ र यो छोटो जीवनमा हामीसित कति धेरै एजेन्सी छ, कति धेरै मुद्दाहरूमा हामी बोल्न सक्छौँ, आवाज उठाउन सक्छौँ, अरू केही नभए भने अन्यायको विरुद्धमा आवाज उठाउन सक्छौँ, अन्यायलाई अन्याय भन्न सक्छौँ।
त्यो कुराले एकदम धेरै फरक पार्छ। अनि त्यसो यो लार्जर पिक्चर हेर्ने, तर हेरेर हामी निराश हुनुपर्ने चाहिँ कारण छैन। जबसम्म बाँच्ने हो तबसम्म मानवीय गरिमासहित बाँच्ने, अरूलाई पनि मानवीय गरिमासहित बाँच्न दिने र जो चाहिँ त्यो गरिमाबाट वञ्चित छन् उनीहरूका लागि चाहिँ सङ्घर्ष गर्ने तपाईँहरूले प्रण गर्नुपर्छ। मन्दिर आएर मैले तपाईँहरूलाई भन्न खोजेको, भन्न सक्ने कुरा यति थियो। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियोलाई के गर्नुपर्छ तपाईँहरूलाई थाहा छँदैछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब। धन्यवाद। नमस्ते।